हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ। तपाईहरुमाझ आज मैले एन्टिवायोटिक औषधि के हो र यसले कस्तो काम गर्ने गर्छ र यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा तपाईहरुमाझ केही जानकारी लिएर आएको छु। पक्कै पनि तपाईहरुले यसलाई अन्त्यसम्म सुनिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र सँगै भएको बेललाई पनि दबाइदिनुहोला। एन्टिवायोटिक औषधी तपाईहरुले दैनिक जीवनमा प्रयोग गर्दै आउनुभएको नै छ। एन्टिवायोटिक औषधी तपाईको स्वास्थ्यमा केही समस्या आयो भने त्यसलाई निको पार्न यानि कि स्वास्थ्य बनाउनको लागि चाहिँ तपाईलाई चिकित्सक वा स्वास्थ्यकर्मीले औषधी प्रिस्क्राइब गर्ने गर्दछ। जसमा औषधी दुई प्रकारको औषधी हुन्छ भने एउटा एन्टिवायोटिक औषधी तपाईले सर्टेन टाइमसम्म सर्टेन डोज खानै पर्ने हुन्छ भने कुनै औषधी समय समयमा मात्र खाए पुग्ने हुन्छ। र एन्टिवायोटिक औषधी किन टाइममा खाने र किन डाक्टरले भनेको समयसम्म खानुपर्ने भन्ने कुरा तपाईहरुमाझ आज म गर्न चाहन्छु। एन्टिवायोटिक औषधी के हो त? मानिस वा पशुपक्षीको शरीरमा ब्याक्टेरियाको वृद्धि र विकास रोक्न वा ब्याक्टेरियालाई मारेर संक्रमण रोक्न प्रयोग गरिने औषधिले नै एन्टिवायोटिक औषधि भनिन्छ। ब्याक्टेरियाको प्रकृति अनुसार विभिन्न प्रकारका एन्टिवायोटिक औषधिहरू मानिस र पशुपक्षीको उपचारमा प्रयोग गर्ने गर्दछ। एन्टिवायोटिक औषधि जस्तो प्रतिजैविक प्रतिरोध, एन्टिमाइक्रोबियल रेसिस्टेन्ट, एन्टिवायोटिक प्रतिजैविक प्रतिरोध भनेको जीवाणुले एन्टिवायोटिक विरुद्ध देखाउने प्रतिरोधात्मक क्षमता हो। जब जीवाणुले एन्टिवायोटिक औषधिको प्रभाव नहुने गरी आफूलाई वृद्धि र विकास गर्न सक्षम हुन्छ तब यस्ता औषधिहरू यी जीवाणु विरुद्ध निष्क्रिय हुन्छन्। यो अवस्थामा एन्टिवायोटिक औषधि प्रयोग भए तापनि यस्ता जीवाणुहरू बिना कुनै अवरोध आफूलाई वृद्धि र विकास गर्दै जान्छन् र रोग झनै जटिल बन्दै जाने गर्दछ। प्रतिजैविक प्रतिरोध हुन सक्ने अवस्थाहरू कस्तो हुन् त? नम्बर 1, अत्याधिक वा खानुपर्ने भन्दा बढी औषधि सेवन गरेमा, कम वा खानुपर्ने भन्दा कम औषधि सेवन गरेमा। त्यस्तै गरी नम्बर 3, एन्टिवायोटिक औषधि जथाभावी स्वास्थ्यकर्मीको सल्लाह बिना खाने, स्वास्थ्यकर्मीले तोकिदिएको समय र मात्रामा नखाने, म्याद गुज्रेको तथा देखासेखी गरेर खाने प्रयोग गर्दा एन्टिब्याक्टेरियाको प्रतिरोधात्मक क्षमता बढाउँछ, जसले गर्दा ब्याक्टेरियाहरू शक्तिशाली भई एन्टिवायोटिक औषधिलाई निष्क्रिय बनाउँछ र औषधिले काम गर्दैन। नम्बर 4, पशुपक्षीमा वृद्धि विकासको रूपमा पनि जथाभावी एन्टिबायोटिकको प्रयोग गर्दै आएको पाउँछौँ। यो राम्रो मानिँदैन। एन्टिवायोटिक औषधिको सही प्रयोग कसरी गर्न सकिन्छ तपाईहरुमाझ यो जानकारी फेरि म दिन चाहन्छु। चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह बिना बिरामी स्वयंले एन्टिवायोटिक औषधि कहिले पनि सेवन गर्नु हुँदैन। गर्भवती महिलाले आफू खुसी सेवन गर्दा शिशुमा समेत नराम्रो असर पर्न सक्छ र अङ्गभङ्ग भएको वा सुस्त मनस्थिति भएको बच्चा जन्मन सक्दछ। साथै स्तनपान गराइरहेकी महिलाले पनि चिकित्सकको सल्लाह बिना कुनै पनि एन्टिवायोटिक औषधि सेवन गर्नु हुँदैन। मित्रहरू, औषधिको समुचित सेवन नगरेमा रोगका लक्षणहरू नदेखिन सक्छन्, तर रोग निको नभई पुनः बल्झिन सक्छ र अरूलाई रोग सर्न पनि सक्दछ। भाइरसबाट हुने रुगाखोकी लगायत अन्य साधारण रोगमा एन्टिवायोटिक प्रयोग गर्नु हुँदैन। सन्चो महसुस भए पनि एन्टिवायोटिक औषधिको निर्धारित मात्रा अनिवार्य रूपमा खानुपर्दछ। एन्टिबायोटिकको पुरा मात्रा प्रयोग नगरेमा ब्याक्टेरियाले एन्टिवायोटिक विरुद्ध लड्ने क्षमता प्रतिरोधको विकास गर्दछ र अर्को पटक सो एन्टिबायोटिकको प्रयोग गर्दा निको नहुन सक्दछ। अब रोकथाम, एन्टिवायोटिक औषधिले यस्ता विभिन्न समस्याहरू ल्याएमा हामीले यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा तपाईहरु म जानकारी दिन चाहन्छु। मित्रहरू, आफूलाई सन्चो महसुस भए तापनि एन्टिबायोटिकको मात्रा र अवधि चिकित्सक स्वास्थ्यकर्मीको सल्लाह अनुसार पुरा गर्नुपर्दछ। पछिको लागि भनेर एन्टिवायोटिक औषधि बाँकी राख्नु हुँदैन। दिएको मात्रा पुरै सेवन गर्नुपर्दछ। कहिले पनि बाँकी भएको एन्टिवायोटिक आफूले पनि प्रयोग गर्नु हुँदैन र अरूलाई पनि प्रयोग गर्ने सल्लाह दिनु हुँदैन। सामान्य रुगाखोकी हुँदा एन्टिवायोटिक प्रयोग गर्नु हुँदैन। पशुपक्षीमा एन्टिवायोटिक प्रयोग गर्दा पशु स्वास्थ्यकर्मी चिकित्सकले सिफारिस गरे अनुसार नै गर्नुपर्छ र मात्रा पुरा नगरी बिचैमा छाड्नु हुँदैन।
पशुपक्षीलाई छिटो हुर्काउने वा तौल बढाउने ग्रोथ प्रमोटरको रूपमा प्रयोग कहिले पनि गर्नु हुँदैन। साथीहरू, तपाईँहरूमाझ यस एन्टिबायोटिकको बारेमा थोरै जानकारी तपाईँहरूमाझ पस्किने जमर्को गरेँ। तपाईँहरूले यस सम्बन्धमा कति बुझ्नुभयो र कति बुझ्नु भएन यसको बारेमा फेरि पनि अझ विस्तृत रूपमा तपाईँहरूमा जानकारी राख्ने बाचा गर्दै आजको बसाइमा पनि म बिदा हुन चाहन्छु र यस च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा विविध जानकारीहरू लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।